ॐ महागणपतये नमः। नल दमयन्तीको वनगमन, कलिको दुष्टता। रानी लिई नल हिँडे वन जानलाई, पानी र अन्न दिन तिन बितेन खाई। खप्तै क्षुधानी तिर्सा तटमा नदीको, पुग्दा रहेन बल शेष ती दम्पतिको। सम्झेर राज्य सुख वैभव त्यो अपार, थाले बसेर त्यही गर्न तिनी विचार। जान्दैन पाप फली कुन जुनीको म कष्ट, भोग्दैछु यो बखतमा भई दैवरुष्ट। यस्तै तर्क गरेर धेर नलजी कै काल बस्ता भए, पक्षी प्वाख हुने सुवर्ण सरीका धेरै त्यहाँ देखिए। लागे गर्न विचार पक्षी सबै पक्रेर खान्छु अब, यिनका सुन्दर प्वाख बेचीपुरमा मिल्ने छ कै वैभव। आफ्नो वस्त्र फुकाली झट्ट नलले छोपे ती पक्षीकन, राजाको वस्त्र पक्षी नभमा उड्दा भए त्यही क्षण। नाङ्गा भूपतिले अघोमुख गरी देखी उभेका त्यहाँ, लागे भन्न चरा भयौँ अब खुसी हे भूपति मन महा। हैनौ हामी चरा म हो कलि अघि पासा बनेको थिए, डाली पुष्करलाई खेली छलले सर्वस्व तिम्रो लिए। एउटा वस्त्र लगाई जान वनमा देखे हिँडेको जब, मेरो चित्त बुझेन हे नरपते त्यो वस्त्र खोसे अब। यति बात गरी गयो कलि पनि लुगाले त्यही घरी, पक्री आफ्नो कपाल भूपति बसे अत्यन्त चिन्ता परी। पानी अन्न नपाई खान वनमा साह्रै थिए दुखित, देखी नग्न शरीर आफ्नो त्यसरी झन भई गए लज्जित। रानीलाई भने शुभे हुन गए यो कष्टले चिन्तित, माने एक कुरा म भन्छु अहिले तिम्रो चिताई हित। जसले क्रोध गरेर वैभव लियो पारी क्षुधा पीडित, पानी अन्न र वस्त्र छैन तनको रक्षार्थ हामीसित। गर्ने हो अझ के म भन्न अहिले सक्दिन हे सुन्दरी, गर्दैछु मनमा विचार कसरी यो कष्ट जाला टरी। बाटो जान्छ विदर्भ देशतिर यो सोझै गए दक्षिण, हाम्रा रक्षक एक छन् यस घरी सर्वज्ञ नारायण। धेरै पल्ट घुमाउँदै यही कुरा तिनले भनेको सुनि, लागिन् भन्न रुँदै मलिन मनले सन्ताप मान्दै तिनी। इच्छा के छ हजुरको म पनि छु उद्विग्न हे भूपति, देख्दा नग्न शरीर हुन्छ मन झन सन्तप्त मेरो अति। बारम्बार विदर्भको पथ यहाँ देखाउनु भो किन, गर्नुहुन्छ विचार नाथ मनमा मैलाई त्यागिदिन। मैले जानु हजुरलाई यसरी छाडेर अहिले कहाँ, भोग्ने छु रही नाथकैसँग सबै जे पर्छ आई जहाँ। छैनन् औषध पत्नी झैँ दुःख ठुलो आई परेका घरी, त्याग्ने जे छ विचार त्यागिनुहोस् विश्वास मेरो गरी। लागे भन्न बुझाइ फेरि नलले शङ्का गरे कि किन, त्याग्ने छु बरु देह यो तर तिमीलाई कवै त्याग्दिन। नीतिपूर्वकका कुरा जति भन्यौ हुन् सत्य सारा, तर तिम्रो दुर्गतिले भए म अहिले अत्यन्त चिन्तातुर। बोलिन् श्री दमयन्ती बात पतिको त्यस्तो सुनि सादर, त्याग्नुहुन्न हजुरले म पनि यो विश्वास मान्छु तर। आत्तिन्छु म विदर्भको पथ वृथा देखाउनु भो किन, छाडी जान हजुरलाई म कतै आँटे पनि सक्दिन। ठान्नु हुन्छ मलाई बान्धव कहाँ हुन्छ सुखी यो भनी, साथै जाउँ बरु म जान्न यसरी एक्लै त कहिले पनि। हामीलाई स्वयं विदर्भपतिले राख्छन् गरी आदर, लागे भन्न बुझाइ फेरि नृपले राम्रो बन्यौ यो तर। तिम्रा हुन जसरी पिता नरपति त्यस्तै तिमेरा पनि, मैले जानु हुँदैन तै पनि त्यहाँ दुखी दरिद्री बनी। यस्तो तर्क गरेर केही मनमा शान्ति दिए भूपले, एउटै वस्त्र लगाई जंगलभरि डुल्दै दुवै शोकले। तिर्खा भोक बढी बसे गई दुवै कोही धर्मशाला महा, भूमिमै सहसा निदाउन गए लाग्दा थकाई त्यहाँ। राजालाई परेन निद मनमा चिन्ता हुनाले गरी, लागे गर्न अनेक तर्क कसरी यो कष्ट जाला टरी। यी रानी दमयन्तीलाई यसरी त्यागेर जानु कहाँ, त्याग्नु पर्दछ देह नै बरु गई मिल्ने छ मौका जहाँ। मैले त्यागिदिए स्वयं गई बरु बस्छिन् पिताका घर, त्यहाँ शान्ति हुनेछ निश्चय पनि कै कालका खातिर। मेरा साथ महाडुलेर वनमा आपत्ति पर्लान कति, केही बेरपछि लिए नृपतिले तिनलाई त्याग्ने मती। एउटै वस्त्र थियो र काट्दछु भनी कै अस्त्र खोज्दा भए, डुल्दा नग्न शरीर त्यो स्थलमा ती प्रेत झैँ देखिए। पाए ते तरवार एक कलिले राखिदिएको थियो, काटे सुस्तरी निद खुल्छ कि भनी सन्ताप बेग्लै भयो। आधा वस्त्र लगाई चिन्तित हुँदै त्यागेर रानीकन, निस्के बाहिर फेरि फर्की त्यही नै आए दुखाई मन। लागे गर्न विचार सम्झी मनले ती सुन्दरीका गुण, कस्तो प्रेम थियो म माथि यसरी त्याग्दा बिना कारण। निद्राबाट उठेर पागल शरीर रोलिन कराइकन, खोज्ने छन् यिनले मलाई वनमा साह्रै दुखाई मन। जसको सूर्य र वायुले पनि कवै पाउन्नथे दर्शन, त्यस्ती सुन्दरीलाई यो जमिनमा देख्छु सुतेकी छन्। बारम्बार गएर कै पर त्यहाँ फर्केर पुग्थे तिनी, रानीका मुखमा टुलु टुलु बसी हेरिरहन्थे पनि। हे आदित्य महेन्द्र धर्म बसु हो आएर रक्षा गर, त्यागी जान्छु म पत्नीलाई वनमा कै कालका खातिर। जिम्मा दिन्छु म देवता सकलमा छिन् शुद्धै सुन्दरी, लागे जान उठेर फेरि नृपति यस्तो पुकारा गरी। भन्थ्यो जान हुँदैन छाडी यसरी सद्बुद्धि एकातिर, तान्थ्यो धर्म तथा सुबुद्धि कलिले पक्रेर अर्कोतिर। ताना ताना परे भएर विजयी खुसी भए थ्यो कली, रानीलाई त्यागी हिँडे नरपति जानी विधाता बलि। फर्केनन् नृपति प्रभाव कलिको ठुलो हुनाले गरी, लागे जंगलतर्फ दौड्न तिनी अत्यन्त चिन्ता परी। रानीको विलाप र ब्यागनाश। राजा हिँडेपछि उठिन् दमयन्ती रानी, लागिन् सशङ्क भई हेर्न सुनेत्र तानी। खोजिन् यताउति डुलेर निकै डराई, लागिन् कराइकन डाक्न ती भूपलाई। स्वामी नरेन्द्र प्रियनाथ कता गएर लुक्नु भयो मकन छल्न गरी बिसारी।
त्यागेर राज्य सुख वैभव त्यो अपार, खप्नु भयो दुःखहरू बुझी सत्य सार। त्यही सत्य खातिर गरी प्रण कै नढाँटी, जानु भयो अब कतातिर काटी घाँटी। जानेर ता गरिन कै अपराध कैले, दोषी भए पनि त माफ दिनौ सहिले। जसले गरेर वनको दुःख यो सहायो, खोसेर वैभव वियोग पनि गरायो। त्यसले पनि खपी यसै गरी कष्ट धेर, पर्नेछ डुल्न भनी श्राप म दिन्छु हेर। त्याग्नु भो जसरी मलाई वनमा अहिले बिना कारण, त्याग्दैनन् यसरी कुनै सुजनले निर्दोष नारीकन। पाऊ दर्शन नाथका चरणको भन्दै पुकारा गरी, रोई पागल झैँ कराई वनमा खोज्दै हिँडिन् सुन्दरी। ठुलो जंगलमा अजिङ्गर कुनै एउटा बसेको थियो, पक्री ती दमयन्तीको चरणमा लिन्ने इरादा लियो। हे स्वामी प्रियनाथ हे नरपते आएर रक्षा गर, मेरो स्नेह भुलेर आज हुनुभयो के हेतुले निष्ठुर। ठुलो शब्द गरी कराई तिनले सहाय मागिन् जब, डर लाग्दो सुनि शब्द दानव सरी आयो किराती तब। त्यसले मारिदियो अजिङ्गर अनि ल्याएर खाने कुरा, देखाइकन स्नेह भोजन दिई सन्तोष पार्यो पुरा। देखी रूपवती प्रशस्त गुणकी खानी तथा सुन्दरी, धेरै यत्न गर्यो फकाउन भनी माया गरी बेसरी। त्यसको भाव बुझेर क्रोधित भई रोकिन कराई, तर लाग्यो पक्रन कामको बस परी त्यो दुष्टले आखिर। बोलिन् सत्य रहे सशेष यदि कै मेरा भने ईश्वर, दिन्छु श्राप मरोस डढैकन स्वयं आगो बलि निष्ठुर। पाई श्राप सतीतले मरिगयो त्यही ठाउँमा त्यो जली, स्वामी खोज्न भनेर घोर वनमा फेरि हिँडिन् ती डुली। अम्बा आँप प्रियाल बेल अमला खर्जुर औ अर्जुन, हर्रो डुमरी र ताल पिपल धौ पालास औ जामुन। सारा नै लटरम्म फूल फलले शोभा थियो वृक्षको, सोधिन वृक्ष लता सबैसित प्रताप तिनले हृदय भूपको। हात्ती बाघ तथा मृगी हरिण औ गैडा झरायो अनि, भालु सिंह मयूर दुमसी कुखुरा हर्ना तथा बाघिनी। डर लाग्दा वन जन्तु देखि तिनले सोधिन नमानी भय, देख्यौ कि नल भूपलाई भनलौ होला सबैको जय। बोल्थे हंस चकोर सारस चरा धोबी चरी खञ्जन, शोभा त्यो वनको थियो तर तिनी रुन्दिन दुखाई मन। एउटा उत्तम देखियो नदी त्यही राम्रा कुटी आश्रम, देखिन्थे तपमा निमग्न मुनि औ ज्ञानी त्यहाँ उत्तम। पहुँची आश्रममा प्रणाम तिनले सतपात्रलाई गरिन्, आज्ञाले मुनिको सुआसन महाशङ्का नमानी बसिन्। के इच्छा मनमा लिएर वनमा आयौ तिमी सुन्दरी, के हो नाम बताऊ आफ्नो पतिको औ वंशको राम्ररी। यस्तो ती मुनि वृन्दका सुनि कुरा विस्तार आफ्नो भनी, देख्नु भो नल भूपलाई कि कतै हे तत्त्वदर्शी मुनि। यस्तो प्रश्न सुनेर फेरि मुनिले आज्ञा गरे सुन्दरी, देख्दैछौ तपको प्रभाव बलियो राम्रो हाम्रो हुनाले गरी। होला भेट छिटै तिमीसित शुभे निष्पाप भूपालको, आफ्नो राज्य लिन्छन् फिराई रणमा सेखीहरू हरि शत्रुको।
यस्तो अर्थ दिएर आश्रम सहित सम्पूर्ण ज्ञानी मुनि अन्तर्धान भए ती सुन्दरी बसी हेर्दै थिइन् तैपनि। केही बेर भएर विस्मित तिनी फेरि अघि झैँ गरी लागिन् खोज्न डुलेर घोर वनमा निर्भीक भई बेसरी। पानी अन्न नखाई 3 दिन ता घुम्दै बितेथ्यो जब देखिन फौज ठुलो त्यहाँ वणिकको जाँदै गरेको तब। पत्ता लाग्दछ कि भनी पछि पछि त्यही फौजको ती हिँडिन् जहाँ बास बसे सबै वणिक ती कै दूरमा गई बसिन्। व्यापारी दलका कति सुजनले को हौ भनी सोध्दथे, देखी रूपवती सतीसित कति ठट्टा पनि गर्दथे। व्यापारीहरूले विधर्मपुरीमा जान्छौ भनेको सुनि स्वामी खोज्न भनेर सोही दलका साथै हिँडिन्थे पनि। तेस्रो बास महासुखे वणिकती विश्रामका खातिर एउटा वृक्षमुनि लुकिकन बसिन् रानी पनि कोही पर। आधा रात बित्यो र दैवगतिले थर्काउँदै जंगल आयो त्यही स्थलमा अनेक वनका हात्तीहरूको दल। व्यापारीहरूले पनि सँगमा हात्ती लगेका थिए, लागे लड्न दुवै थरी वणिक त्यो देखि सबै आत्तिए। डाली वृक्षहरू उपद्रव ठुलो जन्तुहरूले गरे, हात्तीले रुखले खिचेर दलका मानिस धेरै मरे। हाहाकार गरी कति वरिपरि भागे डराइकन, जो बाँचे सबले मिलिकन गरे सल्लाह सोही क्षण। आयो घोर विपत्ति जंगल महा कसको परी के छल, पक्का पाप उदाई पूर्वजुनीको भोग्नु पर्यो यो फल। भेटेथ्यौं वनभित्र हामीहरूले नारी अति सुन्दरी, हाम्रो नाश भयो अवश्य बुझियो त्यही दानवीले गरी। पक्रौं त्यसकन भाइ हो तर कतै देखिन्न मायाविनी, लागे खोज्न यताउति सब मिली कहाँ गई त्यो भनी। यो सारा दमयन्तीले पनि कुरा सुन्दै थिइन् कोही पर, मार्छन् निश्चय दुष्टले अब भनी भागिन्ती एकातिर। मैले पाप गरिन यो जुनी महा जानेर केही पनि, कस्तो पाप रहेछ पूर्वजुनीको मेरो नराम्रो भनी। गर्दै तर्क अनेक पागल सरी भागिरहेकी थिइन्, चन्देरी नृपको ठुलो नगरमा कै कालमाथि पुगिन्। माटो देहभरि र वस्त्र टुकुरा मैलो र एउटै थियो, डर लाग्दो दमयन्तीको शरीर झन डुल्दा त्यहाँ देखियो। बौलाही भनी दुष्ट बालकहरू व्यर्थै लखेट्दै थिए, एउटा सज्जनले पुगेर ती सबैलाई लगारिदिए। डुल्दै फेरि पुगिन् सुबाहु नृपको दरबार नै रे जब, गनीले रानीले छतबाट दैवगतिले तिनलाई देखिन् तब। त्यस्तो कष्ट परे पनि शरीरको सौन्दर्य उस्तै थियो, रानीको मनभित्र दैवगतिले माया उमारिदियो। धाईलाई पठाई डाकी नगिचै सोधिन दयालु बनी, को हौ लौ भन सुन्दरी किन वृथा डुल्छौ यसोरी भनी। स्वामीको घरको पिता र जननीको नाम के हो भन, तिम्रो भेष र रूप देखि किन हो शङ्कित छ मेरो मन। रानीको सुनि बात शान्त मनले कै बेर सोचिकन, लागिन गर्न बुझाई भीम दुहिता सन्तापको वर्णन। जो आमा पतिले भए जति सबै सर्वस्व हारिकन, त्यागी जान हुँदा म खोज्दछु डोली तिनलाई यही कारण। खप्दैछु पतिको वियोग यसरी विक्षिप्त झैँ यो घडी, रानी श्री दमयन्तीको महलमा बस्थे गरी चाकरी। रोई आफ्नो हवाल वर्णन गरी सारा भनी तिन जब, हेरिन छक्क परेर वस्त्र तनको सौन्दर्यलाई तब। रानीका मनमा दया हुन गयो संकष्ट तिनको सुनि, लागिन भन्न बुझाई हेर तिमी झैँ छोरी छ मेरी पनि। त्यसको साथमा यही बस सुबे ठानेर आफ्नै घर, स्वामी खोज्न पठाई दूत यहीका उद्योग गर्दै गर। रानीको सुनि बात फेरि तिनले बिन्ती गरिन सादर, आज्ञा बक्सनु भो सबै हजुरले अत्यन्त राम्रो तर। गर्ने छैन कुरा कुनै पुरुषका साथमा म कहिले पनि, जुठो खान अरू म गर्दछु सबै कर्तव्य मेरो भनी। रानीले प्रणको कुरा सुनि भनिन् हाँसेर हे सुन्दरी, तिम्रो यो प्रणभङ्ग हुन्न कहिल्यै भन्ने बुझे राम्ररी। छोरी झैँ गरी राखुला महलमा चिन्ता नलेऊ अब, राजी भई दमयन्तीजी त्यहीँ बसिन् कै शान्ति पाई तब। नलद्वारा नागको रक्षा र कर्कोटकको आश्वासन।